सर्वप्रथम म श्री धर्म गुरु। ल यहाँ तपाईहरुले देखिरहनु भएको धरती माता भगवती माताको घर स्थान हो। सरस्वती माता घर स्थान, लक्ष्मी माता घर स्थान, उहाँहरूको यो घर स्थान हो। बिचको चाहिँ धरती माता या भगवती माता, शिरमा बासुकीनाग हुनुहुन्छ, छेउमा श्री गणेश, उता छेउमा काली माता। यहाँबाट यो संसार पृथ्वी सृष्टि गर्नुभएको हो। यो सृष्टि स्थान हो, शक्तिको केन्द्रबिन्दु हो। र तल श्रीहरि विष्णुको घर स्थानमा पनि म तपाईहरुलाई देखाउँछु। यो दुई ठाउँबाट चाहिँ तपाईको संसार पृथ्वी सृष्टि गर्नुभएको सृष्टि स्थान, शक्तिको पनि केन्द्रबिन्दु, देवभूमि। यो बराहक्षेत्र भनेको चाहिँ धरतीको पहिलो तीर्थ पनि हो र शक्तिको केन्द्रबिन्दु, यो संसार सृष्टि स्थान पनि हो। यो ठाउँमा तपाईहरु पनि आउनुहोला। माताहरूको घर स्थान। लु अब म तल श्री हरि विष्णुको घर स्थानमा लान्छु, सृष्टि स्थानमा। यो पनि सृष्टि स्थान। उहाँहरू सबैजना मेरो गुरु हुनुहुन्छ, उहाँहरू बिना म अधुरो छु। उहाँहरूको मार्ग निर्देशनमा म चल्ने हो, हिँड्ने हो, बोल्ने हो। अब म तल जान्छु। भगवती माता, धरती माता या भगवती माताको घर स्थान हो। शिरमा चाहिँ बासुकीनाग हुनुहुन्छ, सरस्वती माता, लक्ष्मी माता उहाँहरू सँगै हुनुहुन्छ। यो सृष्टि स्थान शक्तिको पनि केन्द्रबिन्दु। लु अब म तल विष्णुको घर स्थान सृष्टि स्थानमा जाँदैछु। लु श्रीहरि विष्णु, श्रीहरि विष्णुको घर स्थान यो हो। यहाँबाट यो सारा संसार पृथ्वी सृष्टि गर्नुभएको सृष्टि स्थान हो। श्रीहरि विष्णुको नाम चाहिँ अहिले घाम धेरै भएर यहाँनिर यो बी हो, आदि स नु विष्णु। मैले ध्यान तपस्या 8-9 महिना गरेपछि विष्णु नाम आउनु निस्किनु भएको हो। विष्णु दृश्यमा आइसक्नु भएको छ। यो विष्णुको घर हो। र यो चाहिँ श्री गणेश, श्री गणेशको घर स्थान हो। यहाँको शिला चाहिँ बराहक्षेत्र मन्दिरमा लगेर जानुभएको छ, निकालेर। ननिकालेको कति राम्रो हुन्थ्यो। यो श्रीहरि विष्णुको घर स्थान, सृष्टि स्थान। यो चाहिँ विष्णुको बराह बँदेल भन्छ नि, यो चाहिँ तल मन्दिर पञ्च भगवान मन्दिरमा यहाँको सुँगुर, बराह अवतार सुँगुर भन्छ, यहाँबाट झिकेर लगेर राख्नुभएको छ। अनि सबै छ। यो सृष्टि स्थान विष्णु। अलि मजाले घाम भएर देखिएको छैन। यो यहाँबाट र माथि धरती माता भगवती माताको र यहाँ श्रीहरि विष्णुको श्री गणेश। यो सृष्टि स्थान, यो संसार, यो पृथ्वी सृष्टि स्थान, शक्तिको केन्द्रबिन्दु, बराहक्षेत्र धरतीको पहिलो तीर्थ पनि हो र सृष्टि स्थान शक्तिको पनि केन्द्रबिन्दु हो। लु यस्तो ठाउँमा तपाईँहरू आउनुहोला। लु यस्तो छ, यो सृष्टि स्थान हो। हेर्दा नपत्याउँदो जस्तो लाग्छ, तर सत्य यही हो। लु म श्री हरि विष्णुको स्थानमा छु। लु हामी सबैलाई राम्रो होस्, राम्रो गर्न सकौँ। म जहिले पनि विष्णुको स्थान, भगवती माता, धरती माताको घर स्थानमा ध्यान तपस्या गर्छु। हिजो पूर्णेको दिन हो। हिजो म आएर रातभरि यहाँ र माथि यो विष्णुको स्थान र धरती माता भगवती माताको स्थानमा ध्यान तपस्या रातैभरि गरेको छु। सबैलाई राम्रो होस् भनेर मैले ध्यान तपस्या गर्छु। राम्रो गर्न पनि सक्छु। म विष्णुको अवतार हो। बोल्नु पनि कर्म हो, सत्य बोल्नुपर्छ। ल अब चाहिँ ल यस्तो ठाउँमा यो विष्णुको, श्रीहरि विष्णुको घर स्थान हो, सृष्टि स्थान। ल अहिलेलाई राखिदिन्छु है।